नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 वैशाख 15 गते शनिबार, ईस्वी सम्वत 2024 अप्रिल 27, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्ण पक्ष तृतीया तिथि बिहान 6 बजेर 58 मिनटसम्म रहनेछ। तदुपरान्त चतुर्थी तिथि सुरु हुनेछ। ज्येष्ठा नक्षत्र, परिघ योग, भद्राकरण, आनन्दादि योगमा मुसल योग रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज राष्ट्रिय चिया दिवस परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 30 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 35 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा धनको अनाहकमा खर्च हुने, क्षति हुने अवस्था देखिएको छ। बोलीको कारणले गर्दाखेरि एकदमै विवादमा पर्न सकिनेछ। त्यसैगरी आफन्तजन इष्टमित्रसँग पनि वैमनस्यता हुनेछ। अनाहकमा बिना कारण व्यर्थमा कुनै उपलब्धि बिना नै आफ्ना कामहरू अगाडि बढ्नेछन्। त्यसैगरी आजको दिनमा कानुनी परिबन्धमा पर्न सकिने अवस्था पनि देखा पर्नेछ। गरेका कामबाट आलोचित बनिनेछ, निन्दित भइनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल देखिएको छ। काम गर्ने उत्साह उमङ्गमा बढोत्तरी हुनेछ। आम्दानी बढेर जानेछ। खर्चमा नियन्त्रण हुनेछ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। स्वास्थ्य अवस्था अनुकूलित रहनेछ। सृजनात्मक सोचको विकास हुनेछ। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा पनि आफ्ना गतिविधिहरू निर्विघ्नतापूर्वक, कुशलतापूर्वक आफ्ना जिम्मेवारीहरूलाई वहन गरेर अगाडि बढ्न सकिनेछ। पदोन्नति अथवा माथिल्लो स्तरको जिम्मेवारी पनि हात पर्न सक्ने सम्भावना रहेको छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा विभिन्न किसिमका मुद्दा मामिलाहरूबाट पार पाइनेछ। विदेश यात्राको योग रहेको छ। वैदेशिक क्षेत्रका लागि गरिएका हरेक प्रयासहरू सार्थक बन्नेछन्। त्यसैगरी अरूको विश्वास लिएर जितेर काम गर्न सकिनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ। नयाँ कार्ययोजना बनाउन सकिनेछ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। आजको दिनमा आँटे ताकेका कामहरू सजिलैसँग पुरा गर्न सकिनेछ। प्रतीक्षित नतिजाबाट उत्साह समेत जाग्नेछ। अनुकूलित स्वास्थ्य रहनेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि मध्यम खालको समय रहेको देखिएको छ। आम्दानी त बढेर जानेछ, तर खर्चमा पनि उत्तिकै नियन्त्रण गर्नुपर्ने अवस्था देखिएको छ। सानो लापरवाही अथवा व्यवस्थाको कारणले गर्दाखेरि मुखमै आएको अवसर, हात लाग्नै लागेको अवसर बाट पनि हात धुनुपर्ने अवस्था देखा पर्न सक्छ। आफ्नो लापरवाहीलाई नियन्त्रण गर्नुहोला अथवा एकदमै सचेततापूर्वक, गम्भीरतापूर्वक आफ्ना कामहरूलाई अगाडि बढ्नुहोला। विभिन्न अवसरहरूलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा नयाँ सृजनात्मक सोचको विकास हुनेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ भने दाजुभाइबाट भने कुनै न कुनै खालको असहयोग हुने अथवा गर्नुपर्ने सहयोग नहुने अवस्था देखा पर्नेछ, जसको कारणले गर्दाखेरि तपाईँको महत्त्वपूर्ण काम नबन्न सक्ने सम्भावना पनि देखिएको छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। नीतिगत र कानुनी परिबन्धमा पर्न सकिने, विवादमा आउन सकिने सम्भावना रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा तनावमय अवस्था देखा पर्नेछ। आफ्नो जिम्मेवारी पुरा गर्नको लागि कठिनाई उत्पन्न हुनेछ। अपमानित हुनुपर्ने, अपजस बेहोर्नुपर्ने अवस्था, गलत सङ्गतको प्रभावमा पर्न सकिने अवस्था पनि रहनेछ। फजुल खर्चमा वृद्धि हुनेछ। विश्वास गरिएका व्यक्तिहरूबाट विश्वासघात हुने अथवा आफूले गरेको कामबाट अरूलाई विश्वासमा जित्न नसकिने अवस्था देखा पर्नेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा सकारात्मक सोच, सहयोगी भावना विकास भएर जानेछ। धर्म कर्मप्रति भक्तिभाव बढेर जानेछ। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक उपलब्धिमूलक रहनेछ। वैदेशिक क्षेत्रका प्रयासहरू सार्थक रहनेछन्। सामाजिक कार्यमा सक्रिय भइनेछ। राजनीतिक क्षेत्रमा उचाइ बढाउन सकिनेछ आफ्नो। त्यसै गरी जोखिमपूर्ण कामलाई पनि निर्विघ्नतापूर्वक, कुशलतापूर्वक पुरा गर्न सकिनेछ। आँटे ताकेका कामहरू सजिलै परिपूर्ण हुनेछन्।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा चोटपटक लाग्ने अथवा कुनै न कुनै खालको जोखिम निम्तने अवस्था देखिएको छ। स्वास्थ्यप्रति सचेत भएर अगाडि बढ्नुहोला। खानपान जीवनशैलीलाई सुधारेर अनुकूल बनाएर अगाडि बढ्नुहोला। त्यसै गरी दाम्पत्य जीवनमा खटपटको स्थिति देखा पर्ने तथापि प्रेम जीवन भने अनुकूलित रहने स्थिति देखा परेको छ। विश्वास गरेका व्यक्तिले सोचेअनुसारको सहयोग साथ नदिँदा आफ्ना कतिपय कामहरूमा बाधा, व्यवधान, अवरोध, गतिरोध हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा दाम्पत्य सुख मिल्नेछ। व्यावसायिक मार्गमा अनुकूलता देखा पर्नेछन्। पैतृक सम्पत्तिमा देखिएको विवाद हल भएर जानेछ। सहयोगी हात प्रशस्त भेटिनेछन्। त्यसैगरी पठन पाठनको र बौद्धिक कार्यमा सक्रियता बढ्नेछ। विपरीत लिङ्गका व्यक्तिहरूबाट प्रशस्त सहयोग पाइनेछ। आजको दिनमा मान सम्मान मिल्नेछ। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन गर्न सकिनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। स्वास्थ्य अवस्थाले साथ नदिने, शत्रुहरू खुट्टा तान्ने व्यक्तिहरू सक्रिय भएर उनीहरूसँग मुकाबिला गर्न कठिनाई उत्पन्न हुने अवस्था हुनेछ। त्यसैगरी मुद्दा मामिला बढेर जाने स्थिति देखा पर्नेछ। आजको दिनमा बोलीको नकारात्मक अर्थ लाग्नेछ। त्यसैगरी नकारात्मक कार्यहरूतर्फ मन अथवा आफ्नो कर्म त्यतै सरिक हुने स्थिति देखा पर्नेछ। त्यसैगरी कानुनी परिबन्धमा पर्न सकिने, आलोचित बनिने, बदनाम भइने स्थिति पनि देखा पर्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। बौद्धिकताको प्रदर्शन हुनेछ। प्रभावमा पार्न सकिनेछ आफ्ना कर्महरूबाट अरूलाई। अरूले प्रशंसा गर्नेछन्। मित्रसँग मिलनको योग छ। मिष्ठान्न भोजन मिल्नेछ। न्यानो आतिथ्यता प्राप्त गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा नयाँ सृजनात्मक सोच अगाडि बढाउन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सुखमा वृद्धि हुनेछ। पारिवारिक जीवन सुमधुर रहनेछ। मित्रहरूसँग मिलनको योग रहेको छ। दाम्पत्य जीवन, प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। शत्रुहरूलाई पराजित गर्न सकिनेछ। सरकारी र प्रशासनिक क्षेत्रका समस्याहरू हल भएर जानेछन्। निर्णय क्षमतामा वृद्धि हुनेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा आलोचना गर्ने व्यक्तिहरू देखा पर्नेछन्। पठन पाठनमा अल्छीपना बढेर जानेछ। दाम्पत्य जीवन अनुकूल रहनेछ। निर्णय क्षमतामा कमी आउनेछ। आजको दिनमा पारिवारिक जमघटको योग रहेको छ। काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ, तर त्यसअनुसारको प्रतिफल, मेहनत अनुसारको सार्थकता भने पाउन गाह्रो हुनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हाम्रा कर्महरू कस्ता गर्छौँ भन्ने कुराले पनि प्रभाव पार्छ, फरक पार्छ, भूमिका खेल्दछ। र तपाईँले आफ्नो ठाउँबाट सकारात्मक कर्म गर्नुभयो भने सकारात्मक फल थप प्रभावकारी हुने र नकारात्मक फलमा पनि नियन्त्रण, न्यूनीकरण आउने स्थिति रहन्छ। र आजको दिन अनुकूल ढङ्गबाट अगाडि बढोस्, मङ्गलमय स्थिति देखा परोस्। यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।